पालिका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अध्यक्षको तर्फबाट सम्पूर्णमा हार्दिक क्रान्तिकारी अभिवादन। अब म यस कार्यक्रमको प्रमुख व्यक्तित्वको निर्देशनमा म यो पत्र पढ्न सुरु गरेँ। श्रीमान अध्यक्षज्यू, शिवपुरी गाउँपालिका कार्यालय सेराबगर नुवाकोट। विशेष संयुक्त ध्यानाकर्षणबारे उपयुक्त सम्बन्धमा नेकपा माओवादी केन्द्र र नेकपा एमाले शिवपुरी गाउँपालिका सङ्गठन कमिटीको छुट्टा छुट्टै बैठकबाट तयार गरिएको दुवै ध्यानाकर्षण र सुझाव पत्र दुवै पार्टीका सङ्गठन कमिटीका अध्यक्षहरू लगायत संयुक्त रूपमा उपस्थित भई बुझाउने र यस अगाडि संयुक्त बैठकबाट अनुमोदन गरिएको उक्त पत्रहरू एक अर्काको सहमति र समर्थन समेत रहेको बेहोरा जानकारी गरिन्छ। नेकपा एमाले उज्जवल खड्का संयोजक शिवपुरी सङ्गठन कमिटी, वीरबहादुर तामाङ अध्यक्ष नेकपा माओवादी केन्द्र शिवपुरी गाउँपालिका सङ्गठन कमिटी। र अब यो जुन आफ्नो पार्टीको तर्फबाट तय गरिएको जुन ध्यानाकर्षण सुझाव पत्र वाचन गरिदिनु हुन नेकपा एमालेका आर्थिक संयोजक, जिल्ला आर्थिक संयोजक तथा यस शिवपुरी गाउँपालिकाका प्रत्याशी कमरेड आदरणीय कमरेड पदम उप्रेतीज्यूलाई म विनम्र अनुरोध गर्दछु।
कमिटीको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आज शिवपुरी गाउँपालिकाको अब हुने गाउँ परिषद बजेट अधिवेशनको हिसाबले यो अन्तिम अधिवेशन हो। निर्वाचन भएको हामी पाँचौं वर्षमा प्रवेश गरेका छौँ। यो पाँचौं वर्षमा पहिलो वर्ष हामीले सदाशयताका साथ कुनै ज्ञापन पत्र बुझाएनौँ। दोस्रो र तेस्रो वर्ष पनि हामीले ज्ञापन पत्र यहाँ बुझायौँ र पछि अघिल्लो वर्ष पनि जतिखेर हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी थियो, हामी दुइटै पार्टी एउटै थियौँ र ज्ञापन पत्रहरू बुझायौँ र यो ज्ञापन पत्र आज हामी अन्तिमचोटि बुझाउँदैछौँ। यो हाम्रो रहर होइन, बाध्यता हो। विगतमा भएका ज्ञापन पत्रहरूलाई समेटेर अब समेट्ने प्रयास भएको थियो भने हामीले यो ज्ञापन पत्र बुझाउनु पर्ने आवश्यकता थिएन। हामी बाध्यताका साथ दुईटा पार्टीले शिवपुरीको विकास र निर्माणको निम्ति गाउँपालिकाको ध्यान पुगोस्, आग्रह र पूर्वाग्रहभन्दा माथि उठेर विकासको योजना र बजेटहरू बनोस् भन्ने उद्देश्यका साथ केही बुँदाहरू हामीले यहाँ ल्याएका छौँ। यो कुरामा गाउँपालिका बेखबर छैन, पालिकालाई पनि त्यो कुरा थाहा छ। तर विगतको हामीले सिंहदरबार यहाँ निर्माण गरिरहँदा यहाँबाट सेवा प्रवाह हुने सेवा सुविधाहरू तल्लो तह र इकाइसम्म पुग्न नसकेको हाम्रो दुईटा पार्टीको ठहर छ, हाम्रो निष्कर्ष छ। त्यो निष्कर्षको आधारमा हामीले केही कुरा तपाईँहरूको बिचमा ल्याएका छौँ। जुन कुरा अगाडिको बुँदा हामी दुईटा पार्टीको संयुक्त हो, त्यही निवेदन छ। म त्यो निवेदनलाई पढ्नतिर लागिनँ, म समयको पाबन्दीको कारण छोटै यो कुरा गर्छु। श्री अध्यक्षज्यू, शिवपुरी गाउँपालिका कार्यालय सेराबगर नुवाकोट विषय ध्यानाकर्षण गरिएको बारे यस शिवपुरी गाउँपालिकाको अन्तिम गाउँ परिषदसम्म आइपुग्दा विगत 4 वर्षहरूमा गाउँपालिकाबाट भएका खर्चहरूको विवरण सार्वजनिक नगरिनु, गाउँपालिकामा भएका अनियमितताका बारेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायत अन्य सम्बन्धित कार्यालयमा उजुरी पर्नु, गाउँपालिका कार्यालयमा नै कार्यरत कर्मचारीहरूले असुरक्षाको महसुस गरी सुरक्षाको ग्यारेन्टीको माग गर्नु, यस्ता क्रियाकलापहरूमा गाउँपालिका प्रशासन र अध्यक्षको सचिवालय मौन बस्नु जस्ता क्रियाकलापले समस्त शिवपुरीवासीहरूको शिर निहुरिएको हामीलाई आभास भएको छ। समृद्ध शिवपुरी बनाउने हाम्रो अभियान माथिका क्रियाकलापको कारण कागजमा सीमित हुन पुगेको छ। समृद्ध शिवपुरी बनाउनको निम्ति झिना मसिना र आफ्ना आसोपासेलाई पोस्ने र निर्वाचित केन्द्रित कार्यक्रम नगरी निर्वाचित केन्द्रित कार्यक्रम यस परिषदबाट पास गरी कार्यान्वयनमा नलैजान ध्यानाकर्षण गराउँदछौँ। तपाईँ हाम्रो 1 नम्बर बुँदा, हामी सबैको ध्यान शिवपुरीको जनताको जीवन रक्षा अभियान भन्ने नारालाई व्यवहारमा उतार्न शिवपुरीका माथिल्लो भेगको 1, 2, 3 वडालाई लक्षित गरी बर्खाको टाइममा यहाँसम्म आउन नसक्ने हुँदा त्यही मास्टर प्लानमा लिखु अथवा तलाखु छापको नजिकमा 15 बेड क्षमताको अस्थायी कोभिड हस्पिटल सञ्चालन गर्ने र 8 वडाका सम्पूर्ण जनतालाई कोभिड परीक्षण, एन्टिजेन परीक्षण गर्न रु 1 करोड रुपियाँ विनियोजन गरियोस् भन्ने हामी माग गर्दछौँ। शिक्षा, स्वास्थ्य, सडक, महिला सशक्तिकरण लगायत सर्वाङ्गीण विकासको निम्ति गणतन्त्रको संस्थागत युनिट वडाहरूलाई उपेक्षा गरेको हामीले महसुस गरेको हुनाले प्रत्येक वडामा कम्तीमा 1 करोड नघट्ने गरी 8 वडालाई 8 करोड विनियोजन गरियोस् भन्ने हामी माग गर्दछौँ। शिवपुरीको परम्परागत खेतीलाई बाँदर लगायत वन्यजन्तुले नष्ट गरिरहेकोले बाँदर लगायत वन्यजन्तुहरू नियन्त्रण गर्न सबै सामुदायिक वनहरूमा वन्यजन्तु आहाराका लागि विभिन्न किसिमको फलफुलहरूको वृक्षारोपण गर्ने गरी बाँदर रोक्ने काममा को अभियान थालनी गर्न अनुरोध गर्दछौँ। अहिले अनुदानमा बाँडिएका बन्दुकहरू त्यति प्रभावकारी नभएको र कार्यक्रम 21औं शताब्दीको चेतनासँग मेल नखाएको हाम्रो दुईटै पार्टीको निष्कर्ष छ। बाँदर तथा वन्यजन्तुले क्षति पुर्याएको बालीको उत्पादनको आधारमा सम्बन्धित कृषकहरूलाई क्षतिपूर्ति उपलब्ध गराउन र सामुदायिक वनहरूमा वृक्षारोपण गर्नको लागि रु 1 करोड रुपियाँ विनियोजन गरियोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। शिवपुरीको गौरवको आधार रहेको शिवपुरी चक्रपथ निर्माणलाई निरन्तरता दिन यस वर्ष पनि कम्तीमा 5 करोड रुपियाँ बजेट विनियोजन गरियोस् भन्ने हाम्रो माग रहेको छ। समृद्ध शिवपुरीको लागि कृषि र पशुपालनमा आधुनिकीकरण गर्नको लागि शिवपुरी महाउत्पादन अभियान अन्तर्गत सामूहिक कृषि तथा पशुपालन फर्म स्थापना गर्न रु 5 करोड विनियोजन गरियोस् भन्ने हामी माग गर्दछौँ। अन्तमा हाम्रो ध्यानाकर्षण पत्रमा उल्लेखित कार्यक्रमहरूलाई परिषदबाट पास गरी कार्यक्रममा लैजान हामी जोरदार माग गर्दछौँ। त्यसका साथसाथै शिवपुरी गाउँपालिकाका विगतका आर्थिक हिसाबहरू प्रत्येक वर्ष हामीले दोहोऱ्यायौँ। अहिले त कोभिडको बेला छ, गाउँपालिका परिषदको प्रेसरमा छ, त्यो कुरा हामीले बुझेका छौँ। कोभिड र परिषदको प्रेसर गरिकन कम्तीमा 5 वर्षका हाम्रा उपलब्धि, कार्यक्रम, बजेट र खर्च सार्वजनिक गरियोस्। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, अब फेरि शिवपुरीका प्रतिपक्षीका दलहरूले हिसाब सार्वजनिक गर्नुहोस् भनेर यहाँ डेलिगेसन आउनुपर्ने अवस्था नआओस्, म त्यो आग्रह गर्न चाहन्छु। अन्तमा यहाँ गाउँपालिकाका कर्मचारीहरूलाई चाहिँ कामबाट निकाल्ने, जिम्मेवारीहरू खोज्ने, अब यहीँ भइरहेका अनियमितताहरू छताछुल्लो भएको हुँदा हामी शिवपुरी सम्पूर्ण नागरिकको लज्जाको विषय बनेको छ। म गाउँपालिका अध्यक्ष र सचिवालयलाई सत्य तथ्य के हो, यदि कर्मचारीको बदमासी भने कर्मचारीको होइन, अरू हो भने अरू कुरा पनि छानिदिनुहोस्। मैले यहाँ एउटा कुरा उठाएँ, मैले सुने यहाँ 2 वर्षको तलब एउटा मेरै वडामा काम गर्ने स्वास्थ्यकर्ता साथीले खानुभयो रे। मलाई के कुरा थाहा छ भने पद्म अर्याल स्वास्थ्य मन्त्री हुँदा उहाँ भाइलाई मैले मन्त्रालयमा बोलाएर तपाईँ थानापतिमा काम गर्नुहुन्न भने बरु सर्व गरिदिन्छु, हाम्रो कार्यालय नबिगारिदिनुहोस् भन्दा मेरो त सिंहदरबारमा पहुँच छ, जे गरे नि गर्नुहोस् भनेर आउनु भएन। त त्यो तलब भत्ता खाएको कुरा कति नियमित होस्, यदि नियमित हो भने नियमित भएको जानकारी पाउँ। हामी गाउँपालिकाको इज्जत थाम्नु हाम्रो पनि कर्तव्य हो। गाउँपालिकामा भएको बदमासीको विरुद्ध यो होइन है भनेर जनतालाई प्रस्ट्याउने हाम्रो पनि कर्तव्य। यदि होइन त्यस्तो किसिमको बदमासी भएको छ भने त्यो पनि छानबिन होस्। यही कुरा यहाँहरूको बिचमा राख्दै बिदा माग्ने अनुमति चाहन्छु। धन्यवाद।
अध्यक्षज्यू, शिवपुरी गाउँपालिकाको कार्यालय सेराबगर नुवाकोट। विषय सुझावसहित ध्यानाकर्षण सम्बन्धमा महोदय, सर्वप्रथम कोभिड-19बाट सङ्क्रमित भई दिवंगत हुनुहुने सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उपचाररत रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। विगत लामो समयको जनआन्दोलन जनयुद्ध मार्फत हजारौँ शहीदहरूको रगत र पसिनाबाट उपलब्ध भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक संविधान 2072 को रक्षा गर्दै सोको कार्यान्वयनका लागि तिनै तहका सरकारले हरेक आबमा आफ्नो नीति तथा कार्यक्रम निर्माण गर्ने र सोको कार्यान्वयन गर्दै आएको सबै सामु अवगत नै छ। यसै सिलसिलामा यस शिवपुरी गापाले आब 78-79 को नीति तथा कार्यक्रमका लागि यही असार 9 गते 8औं गाउँसभाको बैठक बोलाइएको भन्ने सुन्नमा आएको हुँदा लोकतान्त्रिक मूल्य मान्यता र परम्परा अनुसार सत्ता पक्षले नीति तथा कार्यक्रम निर्माण गर्दा प्रतिपक्षी दलसँग सल्लाह र सुझाव लिई बजेट निर्माण गर्ने हाम्रो परम्परालाई समेत ख्याल नगरी विगतका वर्षमा झैँ यस आबमा पनि नीति तथा कार्यक्रमको घोषणा गर्न लागेकोले नेकपा माओवादी केन्द्र शिवपुरी गापा संगठन कमिटिको गम्भीर ध्यानाकर्षण भएको छ। शिवपुरी विकास र समृद्धिको आधार कृषि, पर्यटन र पूर्वाधारको नारा दिँदै आएको यस गापाले उक्त नारालाई कागजमा मात्र सीमित गरी व्यवहार त केन्द्रीकृत अबन्डा बजेट विनियोजन गर्दै आएको तितो यथार्थबाट आम शिवपुरीवासी प्रताडित नै छ। यस आबमा निर्माण हुने नीति तथा कार्यक्रम निर्माण साथै बजेट विनियोजन विगतका वर्षहरूमा झैँ गलत प्रवृत्तिको अन्त्य भई जनमुखी र पारदर्शी नीति तथा कार्यक्रम निर्माण हुनेमा आशा राख्दै यस आर्थिक वर्षको नीति तथा कार्यक्रम निर्माण गर्दा तपसिलका शीर्षकहरूमा पर्याप्त मात्रामा बजेटको विनियोजन गर्न हाम्रो गौरवशाली पार्टी नेकपा माओवादी केन्द्रको तर्फबाट निम्न सुझावहरू पेश गर्दछौँ। नम्बर 1, कोभिड-19बाट सिर्जित हालको विषम परिस्थितिको सामना गर्दै यसको नियन्त्रण र रोकथामको लागि यस गापाको कुल विकास बजेटको 30% नघट्ने गरी बजेट विनियोजन गरियोस्। साथै शिवपुरी विश्व महामारी कोभिड-19बाट प्रभावित सबै शिवपुरीवासीहरूको लागि स्वास्थ्य मापदण्डको सचेतना कार्यक्रम, आइसोलेसन वार्ड, पर्याप्त अक्सिजन उपलब्ध गराई चुस्त र दुरुस्त रूपमा संक्रमितहरूको उपचार गर्नुको साथै कोभिड भ्याक्सिनलाई जति सक्दो चाँडै पारदर्शी तरिकाले सबै शिवपुरीवासीहरूलाई उपलब्ध गराइयोस्। 2, हाल सञ्चालन भइरहेको शिक्षा पद्धतिलाई स्तरोन्नति गर्नुका साथै विद्यालयहरूको प्रभावकारी अनुगमन र नियन्त्रण गर्दै प्राविधिक शिक्षालाई प्राथमिकता दिइयोस्। उक्त कार्यक्रमको लागि पर्याप्त बजेट व्यवस्था गरियोस्। शिवपुरीको सबै कृषकहरू परम्परागत कृषि प्रणालीलाई मध्यनजर गरी वैज्ञानिक कृषि प्रणालीलाई अवलम्बन गर्दै कृषिमा आत्मनिर्भर हुन व्यावसायिक र यान्त्रिकरण गर्न नीति निर्माण गरी विकराल स्थिति पैदा भइरहेको बेरोजगारीलाई न्यूनीकरण गर्न पारदर्शी र निष्पक्ष तरिकाले स्रोत र साधन उपलब्ध गराइयोस्। 4, यस गापाभित्र रहेको सबै सडक योजनालाई गापा सडक सञ्जालमा सूचीकृत गरी सोको तत्काल स्तर उन्नतिको लागि नीति तयार गरी आवश्यक बजेट विनियोजन गरियोस्। साथै गापाभित्र रहेको खेतीयोग्य जमिनहरू सिँचाइका लागि तत्काल योजना बनाई आवश्यक बजेट विनियोजन गरियोस् र स्वच्छ खानेपानी पिउन पाउने नागरिकको मौलिक अधिकारलाई ध्यानमा राखी एक घर एक धारा खानेपानी उपलब्ध गराउने नीति निर्माण गरी कार्यान्वयनमा ल्याइयोस्। यस गापाले विगतका आर्थिक वर्षहरूमा प्रत्येक वडालाई विनियोजन गर्ने रकम न्यून अङ्क रहेको हुँदा यस आबामा प्रत्येक वडामा कम्तीमा 1 करोड 1 करोड नघट्ने गरी रकम विनियोजन गरियोस्। विभिन्न जात जाति, भाषाभाषी, धर्म संस्कृतिको जगेर्ना गर्ने नीति अवलम्बन गरी भेदभाव र पक्षपात रहित व्यवहार प्रस्तुत गरियोस्। सोको उत्थान र जगेर्नाको लागि आवश्यक बजेट विनियोजन गरियोस्। हाल शिवपुरी गापामा आवश्यक मात्रामा ट्रान्समिटर र थ्री फेज लाइनको अभावले गर्दा आवश्यक विद्युत आपूर्ति हुन नसक्नाले सम्भावित उद्योग व्यवसायहरू सञ्चालन गर्न कठिनाई भइरहेकोले सो समस्या समाधानको लागि सार्थक पहल गरियोस्। यस गापाभित्र सञ्चालित सम्पन्न र सम्पन्न योजनाहरूको लागत सहितको प्राविधिक विवरण गापाको आधिकारिक वेबसाइट मार्फत सार्वजनिक गरियोस्। नागरिकको सूचना प्राप्त गर्ने मौलिक हकको सम्मान गर्दै यस गापाको कार्यालयबाट भए गरेका निर्णय र कार्यान्वयनको यथार्थ विवरण सार्वजनिक गरियोस्। यस शिवपुरी गापाभित्र रहेको सरकारी तथा सार्वजनिक जग्गाहरूको पहिचान गरी सोको संरक्षणका लागि तत्काल पहल गरियोस्। अर्को छ यथार्थ जानकारी सहित सूचना उपलब्ध गराइ पाऊँ भन्ने छ। श्रीमान अध्यक्षज्यू, शिवपुरी गाउँपालिका कार्यालय सेराबगर नुवाकोट। उपरोक्त विषय सम्बन्धमा यस नुवाकोट जिल्ला शिवपुरी गाउँपालिकाले नेपालको संविधान स्थानीय सरकार सञ्चालन 2074 एवं संविधानले प्रदान गरेको अधिकार क्षेत्रभित्र रही गाउँपालिकाद्वारा जारी गरेको ऐन, नियम, कार्यविधि, निर्देशिका आदि र नेपाल सरकारद्वारा बेला बेलामा जारी निर्देशन एवं परिपत्र समेतको परिपालना नगरी मनोमानी, एकलौटी, स्वेच्छाचारी, राजनैतिक आस्थाको आधारमा पूर्वाग्रही ढङ्गबाट स्थानीय सरकारको मर्म विपरीत विनियोजित बजेटको उचित प्रयोग नगरी गैर कानुनी ढङ्गबाट रकम वितरण गरेको, बोलपत्र आह्वान गरी विकास निर्माण कार्य एवं सेवा कार्यको लागि छनौट गर्दा अनियमितता गरेको, साथै भूकम्प पीडित लाभग्राही लक्षित समूहको छनौट गर्दा अनियमितता गरी संवैधानिक एवं कानुनी व्यवस्थाको उल्लङ्घन गरी गाउँपालिकाको अध्यक्ष तथा गाउँ कार्यपालिकाले निम्नलिखित निर्णय एवं कार्यान्वयन काम कारवाही गरेको तथ्य खुल्न आएकोले सो विषयको सम्बन्धमा यथार्थ जानकारी सूचना उपलब्ध गराई पाउन सादर अनुरोध गरिन्छ। एकमा स्याउरे भूमि मावि सिक्रेको विज्ञान विषयको शिक्षक रामबहादुर थापालाई विद्यालयको व्यवस्थापन समितिको निर्णय बेगर कार्यपालिकाले निर्णय गरी प्रमुख प्रशासकीय अधिकृतले टिप्पणी आदेश सदर नगरी अनाधिकृत रूपमा गाउँपालिका अध्यक्षले सही गरी 760808 देखि 77/077 असारसम्म काजमा राख्ने नियुक्ति पत्र किन दिइयो? साथै अनधिकृत रूपमा असारसम्म नियुक्ति दिएकोमा हालसम्म किन राखियो? नेपाल सरकारको शिक्षा ऐन अनुसार राज शिक्षकलाई एक विद्यालयबाट अर्को विद्यालयमा सरुवा गर्न पाइँदैन, तर यस गापामा शिलाका आधारभूत विद्यालयका राज शिक्षिका सावित्री केसीलाई श्री महेन्द्र माविमा सरुवा गरियो। साथै त्यसै शैक्षिक सत्रमा जाल्पा आधारभूत विद्यालयमा निजलाई अर्को पटक सरुवा गरियो। पुनः निज शिक्षिकालाई काज सरुवा अनधिकृत रूपमा अध्यक्षको हस्ताक्षरमा स्याउरो भूमि माविमै सरुवा किन गरियो? साथै निज लगायत अन्य शिक्षक शिक्षिकालाई समेत पटक पटक किन सरुवा गरियो? शिक्षा विभाग शिक्षा तथा मानव स्रोत विकास केन्द्रको 77/04/16 को परिपत्र अनुसार दरबन्दी मिलान नगरी शिक्षक नियुक्ति र सरुवा नगर्नु नगराउनु भनी परिपत्र भएकोमा निरन्तर यस्ता कार्यहरू भइरहेका छन्, किन गरियो? प्रासी, निमासी र मासी शिक्षक नियुक्ति गर्दा नियमानुसार दरखास्त आह्वान गरी नियमसङ्गत ढङ्गले गर्नुपर्नेमा त्यसो नगरी नियोजित रूपमा एकमात्र दरखास्त हाल्न लगाई नाममात्रको परीक्षा लिई बिना प्रतिस्पर्धा किन नियुक्ति दिइयो? एकमात्र दरखास्त हाल्न लगाई नाममात्रको परीक्षा लिई नियुक्ति दिएका शिक्षक र विद्यालयहरू। एकमा उद्धव अधिकारी श्री थाङसाङ भूमि आधारभूत विद्यालय शिवपुरी 3 नियुक्ति मिति 077/08/18। गोविन्द श्रेष्ठ श्री बोर्लाङ भूमि आधारभूत विद्यालय शिवपुरी 2। पुण्य नारायण श्रेष्ठ श्री ज्वालामुखी आधारभूत विद्यालय शिवपुरी 1 नियुक्ति मिति 77/8/08/18। टेक कटेल श्री नारायण छाप मावि शिवपुरी 3। लेखा शिक्षक स्याउरे भूमि मावि मासी 1 शिवपुरी 4। खोलेखर्क आधारभूत विद्यालय शिवपुरी 1 प्रासी नियुक्ति मिति 2077/018। श्री समुद्र मावि निवासी शिक्षक शिवपुरी 6 लगायत विभिन्न विद्यालयहरूमा समेत गाउँपालिकाको अध्यक्षले कर्मचारी वा भान्से राख्न पाउने नियममा नभए तापनि जानकी चौधरीलाई घरको काम गर्ने र भान्सेको काम समेत गर्ने गरी काममा लगाइएकोमा 76-77 को लेखा परीक्षण प्रतिवेदनले उक्त कार्यको बेरुजु देखाई अक्षररूपी 2,20,999 फिर्ता गर्नुपर्ने देखिएकोमा सो अनियमितताले शिवपुरी गाउँपालिकाको इज्जत र मर्यादामा आँच पुगेकोले सो अनियमितता किन गरिएको हो? अब 76-77 को कुल विनियोजित 52 करोड बजेटमध्ये एउटा वडामा 30 लाख रुपियाँका दरले 2 करोड 40 लाख विनियोजित गरी अन्य सम्पूर्ण रकम रिजर्भमा राखी आफूखुसी र मनोमानी तरिकाले अध्यक्षको तोक आदेशमा मात्र खर्च किन गरियो? गाउँपालिकाका अध्यक्षले वडा अध्यक्षहरूलाई आर्थिक सहयोग स्वरूप 25,000 रुपियाँ नबढ्ने गरी दिने नियम विपरीत अध्यक्षको तोक आदेशमा के अरे वडा नम्बर 3, 5, 6 लगायतलाई जम्मा 70,000, 1 लाख र 1,60,000 रुपियाँ दिएको र लेखा परीक्षण प्रतिवेदनमा उक्त रकम बेरुजु फिर्ता गर्नुपर्ने देखिएकोमा यस्तो अनियमितता किन गरियो? विद्यालय व्यवस्थापन समिति गठन गर्न शिक्षा अधिकृत वा शाखा अधिकृत र सम्बन्धित वडाका वडा अध्यक्ष र सचिव समेत पठाउने स्थानीय शिक्षा ऐनमा उल्लेख भएकोमा अधिकांश आधारभूत विद्यालयहरूमा ती पदाधिकारीहरूको उपस्थिति बेगर प्रासीको स्थायी नभए अस्थायी शिक्षक मात्र प्रतिनिधि पठाई विद्यालय व्यवस्थापन समिति गठन गरिएको जनगुनासो आएको हुँदा उक्त कार्य किन गरियो? स्थानीय शिक्षा ऐनमा गाउँसभा सदस्य र सरकारी तलब भत्ता खाने कर्मचारीलाई विद्यालय व्यवस्थापन समिति अध्यक्ष वा सदस्य बनाउन रोक लगाइएकोमा श्री ज्वालामुखी आधारभूत विद्यालयमा वडा सदस्य बमबहादुर मोक्तान अध्यक्ष र टोखा स्वास्थ्य चौकीका एचए राधाकृष्ण श्रेष्ठलाई सदस्य किन बनाइयो? गाउँपालिकामा अनियमित रूपमा करार कर्मचारी भर्ती गरी प्रशासनिक अनुभव नै नभएका व्यक्तिलाई वडा सचिव र प्राविधिकको समेत जिम्मेवारी किन दिइयो? भूकम्प पीडित लाभग्राहीको छनौट गर्दा वास्तविक पीडितले नपाएको र नपाउनु पर्ने वा घरधुरी नछुटिएको अर्थात् मापदण्ड विपरीतका घरधुरीलाई लाभग्राही सिफारिस गरिएको धेरैको जनगुनासो आएको छ। यसको यथार्थ वास्तविकता के हो? सामाजिक सुरक्षा भत्ता वितरणमा अनधिकृत रूपमा शिक्षकहरू शिक्षक सङ्घमा आबद्धलाई पठन पाठन अवरुद्ध हुने गरी किन खटाइयो? रामायण माविको प्रासी शिक्षक छनौट परीक्षामा जम्मा 6 जनाको दरखास्त परेकोमा 5 जना प्रशिक्षार्थीहरू उपस्थित भई 1 जना मात्र अनुपस्थित हुँदा परीक्षा स्थगन गरियो। शिक्षक सेवा आयोगको नियम विरुद्ध यस्तो गर्न पाइन्छ? माथि बुँदागत उल्लेख गरिएका गाउँपालिकाको अध्यक्ष वा एवं गाउँ कार्यपालिकाले गरेको गैरकानुनी निर्णय एवं कार्यहरूको लिखित जानकारी 7 दिनभित्र उपलब्ध गराई पाऊँ। यदि 7 दिनभित्रमा त्यस गाउँपालिकाले हालसम्म गरेका निर्णयहरू कर्मचारी भर्ना, सरुवा, शिक्षक नियुक्ति एवं सरुवाको जानकारी नदिएमा कानुन बमोजिम स्थापित संवैधानिक निकाय र सम्बन्धित संस्था एवं कार्यालयमा आवश्यक कारवाहीको लागि उजुरी निवेदन एवं जारी दिने बेहोरा समेत जानकारी गराइन्छ। निवेदक शिवपुरी गाउँपालिका सङ्गठन कमिटी माओवादी केन्द्र, श्री शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सिंहदरबार काठमाडौँ, श्री अर्थ मन्त्रालय सिंहदरबार काठमाडौँ, श्री सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय सिंहदरबार काठमाडौँ, श्री राष्ट्रिय सतर्कता केन्द्र सिंहदरबार काठमाडौँ, श्री राष्ट्रिय पुनर्निर्माण प्राधिकरण सिंहदरबार काठमाडौँ, श्री जिल्ला प्रशासन कार्यालय नुवाकोट, श्री शिक्षा विकास तथा समन्वय इकाइ नुवाकोट।
केही कुरा प्रशासनिक कुराहरूमा मतिर जोडिएकोले मैले अध्यक्षज्यूसँग 2 मिनट टाइम मागेर यहाँहरूसँग उपस्थित छु। कर्मचारीहरूको जिम्मेवारी र कर्मचारीहरूको चाहिँ नि समग्र कामको बारेमा मात्रै थोरै म लिन्छु। यस गाउँपालिकामा म आइसकेपछि चालु आर्थिक वर्षमा 13वटा ठेक्का हामीले निकालेका छौँ। 13वटा ठेक्का निकाल्दाखेरि दशौँ ठेक्कासम्म यहाँहरूले जसको पक्षमा आफ्नो ज्ञापन पत्रमा कुरा राख्नुभएको छ त्यही कर्मचारी साथीले गाउँपालिकालाई करोडौँ हानि हुने सेटिङ चाहिँ गरेको छ। शिवपुरी आधारभूत अस्पताल आज स्मुथली चलेको भए फर्स्ट ढलान भइसक्थ्यो र जसरी सेकेन्ड ठेक्का दोस्रो पटक बोलपत्र आह्वान गरियो त्योभन्दा 50-60 लाख रुपियाँ लोएस्ट थियो। त्यो शिवपुरी आधारभूत अस्पतालको विषयमा मैले बोल्नु पर्दा यहाँहरूले जसको पक्षमा ज्ञापन पत्रमा उल्लेख गर्नुभएको छ त्यही कर्मचारी साथीले 1 करोड 55 लाख बेसी कबल गर्ने ठेकेदारलाई ठेक्का स्वीकृत गर्ने सेटिङ गरेको थियो। मलाई गर्व लाग्छ शिवपुरी गाउँपालिकाको 1 करोड 55 लाख रुपियाँ मैले जोगाएँ र जसलाई कारवाही गर्दैछु मलाई यो जागिरी जीवनको अत्यन्तै महत्त्वपूर्ण क्षण र अनुभवको रूपमा म आफू व्यक्तिगत रूपमा लिनेछु। त्रिवेणी धामको ठेक्कामा सबभन्दा लोएस्टलाई सम्झौता गर्न आउने वातावरण नबनाएर जोसँग सेटिङ गरिएको थियो लगभग 17-18 लाख रुपियाँ गाउँपालिकाको घाटा बढी कबुल गर्नेलाई सम्झौता गर्ने वातावरण पनि त्यही कर्मचारीले बनाएको हो। 5 नम्बर वडा कार्यालयको ठेक्कामा हामीले जुन योग्यता मागेका थियौँ त्यो योग्यता चाहिने आवश्यक चाहिने त्यो एउटा फर्मेट हुन्छ, त्यो सबमिट नगरिकन सेटिङमा ठेक्का स्वीकृत गर्ने खालको उसको प्राविधिक राय सल्लाह प्राप्त भएको छ। हो, म त्यहाँ प्रमुख प्रशासकीय अधिकृतको हिसाबले म इन्भल्भ छु, तर टेक्निकल कुरा जुन इन्जिनियरले हेर्नुपर्ने हो, गलत मनसायले गलत सेटिङ गरेर मलाई ठेक्का स्वीकृतिको लागि सिफारिस गरेको छ। हामीले योग्यता मागेपछि फलानु फलानु कामको फलानु फलानु यति क्वान्टिटी काम गरेको हुनुपर्ने सर्टिफिकेट चाहिने भनेको छ, तर त्यो क्वान्टिटी त्यो चाहिँ आइटम खोल्नु त कता हो कता, एउटा स्कुलको सामान्य चिठीको भरमा योग्यतालाई स्वीकार गरिएको छ। यहाँहरूलाई अघि सुरुमै निवेदन गरेँ, यो 11औं ठेक्का पछाडि त उसलाई मैले त्यो जिम्मेवारीबाट विमुख बनायौँ र 11औं ठेक्कासम्म अत्यन्तै ठुलो सेटिङ। अब यो 1-1.5 वर्ष पनि त्यो जालोबाट शिवपुरी गाउँपालिका उम्किन्छ कि उम्किन सक्दैन भन्ने खालको एउटा चाहिँ नि भयङ्कर अवस्था सिर्जना भएको छ। वास्तवमा एउटा भोलि कर्मचारी भएर उज्जवल किसिमको भविष्य बोकेको साथीबाट, भोलि देशले उसबाट केही अपेक्षा गरेको व्यक्तिबाट, उसको घर परिवार र समाजले केही राम्रो कुरा अपेक्षा गरेको एउटा होनहार व्यक्तिबाट जागिरको सुरुवाती चरणमै यस्ता किसिमका अनैतिक, आर्थिक रूपमा चाहिँ नि होइन डरलाग्दो किसिमको चाहिँ नि सेटिङ यी कुरा हुनु अत्यन्तै पीडादायी अवस्था हो। त्यही हिसाबले सम्बन्धित कर्मचारीलाई जिम्मेवारीबाट विमुख गरिएको छ र यहाँहरूलाई जानकारीको लागि उसलाई हदैसम्मको कारबाहीको पनि प्रोसेस सुरु गरिएको छ। त्यसै गरी अर्को साथीले यो गाउँपालिकामा निर्वाचित प्रतिनिधिज्यूहरूको खिलाफमा, गाउँपालिकाको हरेक गतिविधिको खिलाफमा आफ्नो चाहिने स्वार्थ सिद्ध गर्ने हिसाबले जुन किसिमले काम गरेको छ, उसको तिनै गतिविधि र योभन्दा अगाडि जहाँ काम गर्नुभयो यो उहाँ साथीले, त्यहाँ पनि एउटा चाहिने सङ्लो गतिविधि अथवा चाहिँ होइन सबैसँग मिलेर काम गर्ने अथवा चाहिँ कार्यालयको हितमा र सरकारको हितमा काम गर्ने गतिविधि देखिएको छैन र यहाँ पनि त्यही किसिमको छ र उसलाई पनि त्यही किसिमले नियमअनुसार कारबाहीको प्रोसेस अगाडि बढाइएको छ। कारबाही हुने अथवा कारबाही खाने कर्मचारीलाई त आफ्नो किसिमले चाहिँ नि अप्रिय त हुन्छ, तर गलत ढङ्गबाट पूर्वाग्रही हिसाबले कारबाही गर्यो भने कारबाही गर्नेलाई पनि कारबाही हुन्छ। त्यस कारणले उहाँहरूलाई लगाइएको आरोपको, उहाँहरूले गरेको गल्तीलाई पुष्टि गर्ने पर्याप्त आधार र प्रमाण भएको कारणले जुन किसिमको काम गरिएको छ त्यो एकदम लजिकल छ, नियमसम्मत छ। सबभन्दा चाहिँ महत्त्वपूर्ण कुरा यो कोल्ड स्टोरको ठेक्कामा इन्जिनियरले आफ्नो हाम्रो गाउँपालिकाले स्वीकृत गरेको रेट जुन अत्यन्तै गोप्यभन्दा गोप्य कुरा हो, त्यसलाई चाहिँ नि विभिन्न ठेकदारहरूलाई मेल गरेर सार्वजनिक गरेको कुराहरू छन्, धेरै विषयहरू छन्। अब यो छोटो समय छ, मैले यहाँहरूलाई किन यहाँहरू पनि त एउटा होनहार यो गाउँपालिकाको जुन चाहिँ चासो र चिन्ता लिएर यहाँ आउनुभएको छ, त्यो चिन्ता लिँदाखेरि हामी मौन भयौँ। यहाँको यथार्थ कुरा भनिएन भने फेरि त्यो चाहिँ नि कन्फ्युजन, त्यो खालको दुविधा, त्यो खालको शङ्का उपशङ्का जारी नै रहन्छ भनेर मैले अध्यक्षज्यूसँग समय मागेको हुँ र बैठकमा जवाफ दिएको छु। उसले पुर्याउनु पर्ने प्रमाण आयो गयो गएल हाजिर त म अब पछि आएको हुनाले मलाई थाहा छैन, तर पुर्याउनु पर्ने प्रमाण पुर्याएर उसले चाहिँ नि अब म भर्खरै आएको हुनाले अब गलत हिसाबले सोच्ने कुरो भएन, गुड फेथबाट सोच्दा र ऊ मार्कैमा परेको हो कि भनेर सोच्दाखेरि एउटा असल मनसायबाट उसको चाहिँ नि तलब भत्ता भुक्तानी गरिएको छ, 2.5 वर्षको भुक्तानी गरिएको छ। यदि चाहिँ नि ऊ गलत हो भने उसले चाहिँ नि सजाय पाउनुपर्छ है, त्यो चाहिँ नि छानबिन गर्दै जाँदा म गलत छु भने मैले सजाय पाउनुपर्छ र उसले चाहिँ नि यदि सही हो, ऊ चाहिँ उसले पेस गरेको कागजहरू सही छन् भने सबै कुरा क्लियर हुन्छ। त्यो हिसाबले यी कुराहरूलाई लिइदिनु हुन र कसैको एकपक्षीय कुरा सुनेर जिम्मेवार पार्टी र जिम्मेवार नेताज्यूहरूले कसैप्रति लक्षित गरेर ब्लेम नगरिदिनु हुन हार्दिक अनुरोध गर्दै।
अब यहाँ त हरेक कुराहरू छ, त्यसको तयारी पनि छैन, तर मैले मोटामोटी रूपमा केही कुराहरू मात्रै निवेदन गर्छु। र आज शिवपुरी गाउँपालिकाको यो अब यहाँको यो के अरे स्थानीय सरकारको निर्माणपछि तपाईँ हामी सबैलाई थाहा छ, त्यो पर रहेको एउटा भवनमा भाडाको घरमा र मैले पद बहाली गर्दा एउटा प्लास्टिकको मेचमा बसेर पद बहाली गरे हो। अब यहाँ मेरो सँगै प्रत्याशी साथीहरू अब यहीँ हुनुहुन्छ, सबैले देख्नुहुन्छ। र आज यो बिचमा जति कुराहरू यहाँ भएका छन्, चाहे यसका पूर्वाधारका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, शिक्षाका क्षेत्रमा, अरू विविध यसका सबै क्षेत्रहरूमा भएका छन्, यो सबै कतैबाट पनि छिपेको गरेकोहरू छैन। र हामीलाई यसलाई पनि मापन के हो भने हामी हाम्रो गाउँपालिका महासङ्घ र जिल्लाका समन्वय हरू आदिबाटको चित्रणमा पनि यसको शिवपुरीको एउटा चाहिँ पिक्चर देखिया छ। यो 1% यो 77 जिल्लाका 1% एउटा उत्कृष्ट क्रियाकलाप गर्ने गाउँपालिकाहरूमध्ये यसले आफ्नो दर्ज गरेको छ। त्यो गाउँपालिका राष्ट्रिय महासङ्घको उनीहरूको वार्षिक बुलेटिनमा त्यो कुराहरू त्यहाँ छ, सबैले हेर्न सकिने कुरा हो। र अर्को जिल्लाबाट पनि हामीले गरेका कुराहरूमा यहाँ 12वटा स्थानीय निकायहरूले गरेका काम कुराहरूमा मध्ये शिवपुरी उत्कृष्ट छ है भनेर हामीलाई प्रशंसित गरेका सायद यहीँतिर टाँस्या पनि होला पनि गरेका पनि छौँ। तर अनगिन्ती आवश्यकता र यहाँका चाहिने कुराहरूमा सबै ती कुराहरूलाई सम्बोधन हुन गर्न सकिएको चाहिँ पक्कै छैन। त्यो कुराहरू अब यहाँ काम गर्ने भन्ने बित्तिकै यहाँ साधन स्रोतका पनि कुरा आउँछ। हामी सबैलाई थाहा छ हाम्रो आफ्नो शिवपुरीको आन्तरिक आम्दानी स्रोत भने ज्यादै न्यून छ, ज्यादै न्यून छ। अब मुख्य कुरो ठुलो आम्दानी रहेछ यही गिटी बालुवा, गिटी बालुवा अब यहाँ ठाडो खोलो सबै लैहाल्छ तलतिर। अब फेरि अलिकति यो बर्खामा चाहिँ अलिअलि झिक्ने गरेका थिएँ, झिकेर यसो थुपार्थे, काहीँ काहीँ डम्पिङ गर्थे। अब आज त साँच्ची बिहानदेखि गराएको थिएँ, फोन गर्न पनि बिर्सिएछ। अब यहाँ पुलिसहरूलाई त्यो साबेल डोको केही लिएर त्यहाँ कोहीतिर जाला त्यो भनेर चिठी लेखेर उ गरेको हुन्छ। अब अहिले अलिकति बालुवा समाउन सकेन अथवा घर सर बनाउन हाम्रो यहाँलाई भने अब त्यो भोलि त यहाँ रहँदै रहँदै र खोलो ठुलो आएर लगिहाल्छ। यस्तो परिस्थिति छ। भनेपछि हाम्रो आन्तरिक स्रोत ज्यादै कम छ। अब हामीले अहिले गए साल 53 लाखको प्रक्षेपण गरेका थियौँ, त्यो पनि अलि नउठ्ने छ भन्ने किसिमको छ। अब किन अलिअलि जम्मा हुन त टाइमै छ। भनेपछि यस्तो परिस्थिति हामीले भर पर्नुपर्ने भने सङ्घीय सरकार र प्रदेश सरकारले हामीलाई दिएका जो अनुदानहरू हामीले खर्च गर्न सक्ने अनुदानहरू त्यसैभित्र रहेर नै हामीले गर्नुपर्छ, गर्ने हो। र साथीहरूले जुन किसिमका धेरै अब यहाँ यस्तो चाहिँ भइदियोस्, वडालाई यति भइदियोस् अथवा यस्तोलाई यस्तो भइदियोस्, जुन किसिमका मागहरू सबै राख्नु भएको छ, यो सबै अब यी कुराहरू आवश्यक त हुन्, तर यसलाई साधन स्रोतको उसबाट कति सम्बोधन गर्न सकिन्छ त्यो कुरा चाहिँ त्यहाँभित्र राखेर चाहिँ नि यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। यसमा सानो मैले एउटा झलक भनौँ, अहिले हामीले खर्च गर्न सक्ने रकम भनेको यो सशर्त जुन जुन योजनामा आयो जहाँ जहाँको त्यहीँ खर्च गर्नुपर्छ, नभए फिर्ता भएर जान्छ। अहिले हामीले 19 करोड यस्तै 38-43 लाख रुपियाँ अहिले हामीले टोटल सङ्घ र प्रदेश र हामीले प्रक्षेपण गरेको चाहिँ यसपालि चाहिँ 75 लाख उठ्ला कि भनेर प्रक्षेपण गरेका छ यसपालि गए साल।
41 लाख।
अब अहिले आउने वर्षलाई अहिले 53 थियो, त्यसलाई चाहिँ अब बढाउन सकिएला कि भनेर त्यति गर्दा हामीले खर्च गर्न सक्ने 19 करोड 43 लाख छ। अब यसमा पनि फेरि यहाँ के छ भने यही भित्रबाट साथीहरू कि यहाँ जति पनि हाम्रो यहाँ कर्मचारी साथीहरू हुनुहुन्छ, यो शिक्षक र स्वास्थ्यका बाहेक तिनीहरूको उहाँहरूको सशर्तमै त्यो बजेटमा आउँछ। अब प्रमुख प्रशासकीयदेखि लिएर यहाँका हरेक जतिहरू कर्मचारी वडामा त्यो सहयोगीसम्म छन्, सबै तिनको पनि फेरि तलब भत्ता सबै व्यवस्था यही भित्रबाटै गर्नुपर्ने हो। हेर्नुहोस्, अनि हामी जनप्रतिनिधिहरूको सेवा सुविधा जो चाहिँ संविधानले जसले तोकेको छ त्यो पनि यही भित्रबाटै हो। अब यो पनि छुट्याउन परिगयो। र अर्को अब यहाँ आउने चाहिँ अब यहाँ के छ भने केन्द्रबाट पठाउने उसमा पठाउनेमा चाहिँ यो एउटा चाहिँ नि समपूरक बजेट छ, आदि आदि हाल्नुपर्ने। त्यसमा केन्द्रले चाहिँ जम्मा 53 लाखको पठायो एउटा योजना, 53 लाख हामीले हाल्नुपर्ने, किन उसले 53 लाख हालेपछि हामीले पनि 53 लाख हाल्नु पर्यो। प्रदेशले चाहिँ अस्ति 2 करोड 3 लाखको पठायो, 3 लाख अलिअलि रुपियाँ पनि छ पठायो। भनेपछि यो दुईटा जोड्दा झन्डै झन्डै 2 करोड 53 र यो 3 गर्दा 56 57 लाख भनौँ न, 2.5 करोडभन्दा बढ्ता। यो पनि यसै भित्रबाट छुट्याउनुपर्छ साथी। यो पैसा यो त फेरि हामीले यो छुट्याएन भने त त्यहाँ त्यो पैसाले त काम गरेन नि, योजना त हाल्यो भने यो पनि छ। अब यसमा यसै गरी गर्दा कति होला। र अनि अर्को यसपालि ठुलो चाहिँ समस्या आज देशैभरिलाई एउटा अहिले केन्द्रीय सरकारले एउटा ठुलो आर्थिक भार चाहिँ नि स्थानीय तहहरूमा थपिदिएको छ। यो सबैलाई यहाँ जग जाहेर कुरो छ। यहाँ कार्यरत के अरे त्यो बाल कक्षा पढाउने शिक्षिकाहरू, माध्यमिक विद्यालयका एकाउन्टेन्टहरू र अरू सहयोगी छन्, हरेक विद्यालयमा छन्, कोही 4045 खाने, कोही 5500 खाने, कोही 7500 खाने, यस्ता यस्ता तरिकाका छन्। उहाँहरू सबैलाई 15,000 खान दिनु भनेर बोल्यो बजेट भाषणमा, हामी सबैले सुनेका छौँ। तर कार्यक्रम केन्द्रले राख्यो, पैसा चाहिँ यही मैले भनेको 19 करोड 43 लाखबाटै खुवाउने हो तिनलाई। तिनलाई खुवाउँदा लगभग 1 करोड जति जान्छ हाम्रो यहाँ। अब हेर्नु न, एउटा उखान छ नि, खाउँ भनी के नखाउँ भनी के भने जस्तो। पैसा नदिउँ दिनु भन्या छ, उनलाई पैसा थोरै पनि हो, दिउँ यही विकास बजेट काट्ने हो। यसमा गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिका राष्ट्रिय महासङ्घका अध्यक्षहरूले साइन गरेको पत्र यहाँ आएको छ र उहाँहरूले मन्त्रीलाई ज्ञापन पत्र दिनुभएको छ। यो हाम्रो 9-10 गतेभित्र, 10 गतेभन्दा अगाडि तपाईँहरूले यो बजेट हालिदिनु पर्यो। कार्यक्रम यसरी राखेर यसरी यस्तो ठुलो चाहिँ बर्डन बनाउँदा हामी यो व्यवहार गर्न बेर्न सक्दैनौँ भनेर उहाँहरूले दिनुभएको छ। त्यसको केही निर्णय टुङ्गो आएको छैन। नआउँदा अब के गर्ने, हाम्रो कार्यपालिका सबै र अब चाहिँ एकदम दुविधामा छ। उहाँहरूलाई पैसा खान दिने कि नदिने, दिँदा करोड जति फेरि यसैबाट हाल्नु पर्यो। हेर्नुहोस्, कार्यक्रम केन्द्रको पैसा यहाँ भनेपछि यस्ता यी महत्त्वपूर्ण चाहिने सेक्टरहरू चाहिँ छन् क्या मैले अहिले भनेको। अब त्यताबाट रहेका कुरा यी कुराहरू यस्तै छुट्याइसकेपछि र अनि हाम्रा चाहिँ पुराना योजनाहरूको निरन्तरता दिने, वडालाई चाहिँ नि अब त्यहाँ वडाको चाहिँ नि उसमालाई चाहिँ के अरे खर्च गर्ने वातावरण बनाउने। अब हाम्रा कति यो चाहिँ सशर्तमा छुटेका कृषिका, शिक्षाका, भेटनरीका र अरू अरू विविध यी कार्यक्रमहरू छन्, यी लैङ्गिक कार्यक्रमहरू, महिलाका उसका कार्यक्रमहरू, यी सबै पनि सङ्कलन गर्ने। त्यसैले गर्दा अब हाम्रो स्रोत चाहिँ ज्यादै न्यून छ। यसलाई यसो चाहिँ मनमनै टिपोट गर्नुभयो भने पनि अहिले यहाँ अब भने जस्तो वडालाई 1-1 करोड दिउँ अनि कुनलाई हस्पिटललाई कति दिनु त अचम्मै भए त कति दिनु पर्यो, कति दिनु पर्यो, कति पुग्दैन। त्यस कारण तर यी सबै बिच समायोजन गर्नुपर्दा, समन्वय गर्नुपर्दा अलिक कठिन चाहिँ यो कार्यपालिकालाई, यो गाउँ परिषदलाई भएकै छ। तर पनि नगरी नहुने कुराहरूलाई फेरि छुटाउनु पनि त भएन। त्यस कारणले यसलाई समायोजन गर्ने काममा यहाँ अहिले हाम्रो टिम लागिरहेछ। हामी करिब अन्तिम अन्तिम चरणतिर पुग्न लागेछौँ। यो नीति तथा कार्यक्रमको तयारी, बजेटको तयारीको उसमा यस्तो महत्त्वपूर्ण घडीमा जो साथीहरूले यहाँ दिनुभएको छ ध्यान, अब यी कति त यहाँले भनेका कुराहरू कति होइन कि अधिकांशै जस्तो समेटिया छ, तर त्यसमा यति हो यो रकमको चाहिँ नि अन्तर छ, तर यसमा बाध्यता छ। यसमा आज मेरो ठाउँमा अथवा मेरो यो नेतृत्वको ठाउँमा चाहिँ मेरो पदम भाइ भइदिएको भए पनि, मिनबहादुर भाइ भइदिएको भए पनि उहाँहरूलाई पनि यही समस्या हो। अब कहीँबाट ल्याएर थपौँ छैन, अब यहीँभित्रको सन्तुलन गर्नुपर्ने कुरा हुन्छ। त्यसैले सबै साथीहरूले यो किसिमको परिस्थितिलाई, यो सबै बजेट पारदर्शी रूपमा छ, कुनै केही छैन, यसबाट गर्ने कार्यक्रमहरू उसमा अब सन्तुलन गर्दा भने जति सोचे जति अब नहोला। अब त्यसमा यहाँहरूले यसलाई चाहिँ त्यही हिसाबले बुझ्नु पर्यो। किनभने अब यहाँ मैले त यहाँ यसमा राख्ने सबै यहाँ सबै कार्यक्रमहरू जाने सबै गर्ने त वडाइमै हो। अब यहाँ जस्तो विपद व्यवस्थापन, त्यो विपद यसलाई के भन्छ, विपदै हो त्यो पनि। अब पहिरो गयो, बाढी गयो आदि इत्यादि गयो, यस्तो कुरो कहाँ जान्छ, कुन वडामा जान्छ, कहिले पर्छ, राति पर्छ, बिहान पर्छ, कुन समुदायलाई पर्छ, अब यसलाई तुरुन्त गर्नु। अब यसमा एउटा त सानो ठुलो बजेट यहाँ राख्नु पर्यो। यस्ता यस्ता भन्दा बाहेक अरू किसिमका केही कुराहरू यहाँ छुट्टै अरूले गर्ने किसिमका हुँदैनन्। त्यसैले गर्दा यी कुराहरूलाई अचम्मै उच्च सम्मानका साथ यिनीहरूलाई म अब आज यतिखेर भएको छ, भोलिसम्म म चाहिँ अझै यसलाई चाहिँ नि वर्कआउट गरेर यसलाई छुटेका कुराहरूलाई कहाँ कति सम्बोधन गर्न सकिन्छ, के गर्न सकिन्छ त्यसलाई गर्ने म यहाँ साथीहरूबिच प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र अब जहाँसम्म अरू के कुरा कसरी मास्टर नियुक्ति गर्यो, के के कसो कुराहरू छ, के जानकारीका कुराहरू पनि गर्नुभएको छ, यसलाई अब अलिकति समय यो सकियोस्, सबै ऊ भइसकेपछि यो मैले फेरि अहिले एकदम शान्तपूर्ण वातावरणमा अथवा कुनै नगरिकन चाहिँ गाउँ परिषद सम्पन्न भयो भन्ने किसिमको म्यासेज पनि जाओस्। त्यसका लागि मैले धेरै हदसम्म मैले चाहिँ साथीहरूसँग पनि के छ त्यस्ता केही किसिमका रचनात्मक सल्लाह सुझाव उहाँहरूको त्यो लिएर पनि समेटेको छु, होइन। अब यी कुराहरू गरेको छु। र।